हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। अनि आजको यो नयाँ भिडियोमा चाहिँ हजुरहरूले एकदम थम्बनेल र टाइटल देखेरै जानकारी पाइसक्नु भएको छ आजको भिडियो चाहिँ के सम्बन्धी रहेछ भनेर। तर आजको भिडियो यस्तो सम्बन्धित छ, आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यदि तपाईँ चाहे नेपाल आर्मीबाट फालिएर होस्, चाहे इन्डियन आर्मी, ब्रिटिस आर्मी, जुनसुकैबाट चाहिँ तपाईँ उमेरको कारणले होस्, अब भिड्दा भिड्दा वाक्क दिक्क भएर बस्नु भएको छ भने चाहिँ एकदम आजको भिडियो चाहिँ तपाईँको लागि छ। किनकि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। आजको भिडियो चाहिँ एकदम यस्तो इम्पोर्टेन्ट छ कि तपाईँको ड्रिम छ, म जसरी पनि आर्मी बन्छु, लाउरे बन्छु, तर मलाई चाहिँ अब एनी how म चाहिँ अब लाउरे बन्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ आजको भिडियो एकदम तपाईँको लागि हो। आज चाहिँ कुरा गर्ने चाहिँ एकदम फ्रान्स आर्मीको। फ्रान्स आर्मी चाहिँ यस्तो आर्मी हो, संसारको आर्मी मध्ये चाहिँ सबैभन्दा सजिलो भनेको भर्ती हुनको लागि चाहिँ फ्रान्स आर्मी होस् क्या, त्यहाँ आर्मी हो क्या। त्यहाँ चाहे पढाइको हिसाबले होस्, चाहे त्यहाँ फिजिकल गराइको हिसाबले होस्, चाहे त्यहाँ उमेरको हिसाबले होस्, चाहे त्यहाँ जेसुकैको हिसाबले कुरा गर्ने हो भने पनि सबैभन्दा संसारको आर्मीमध्ये सबैभन्दा इजी भर्ती हुनको लागि भनेको फ्रान्स आर्मी हो क्या। त्यहाँ त्यति सजिलो हुन्छ। तपाईँको पढाइको क्याटेगोरीदेखि लिएर उमेरको त कुरै नगरौँ, तपाईँ 17.5देखि चाहिँ तपाईँको 39 वर्षसम्मकोले एप्लाई गर्न पाउनुहुन्छ क्या। अब फेरि त्यो उमेरले चाहिँ यदि फाइदा गराएको छ भने त अब कुरै नगरौँ, किनकि अब तपाईँ त अब फ्रान्स आर्मीमा भर्ती हुन मन छ, जसरी पनि फ्रान्स आर्मी बन्ने इच्छा छ, तर खर्च छैन। अब के गर्ने भन्दा त अब तपाईँ 3-4 वर्ष विदेश बसेर कमाएर चाहिँ अनि त्यहाँ भिजिट भिसामा गएर तपाईँ एप्लाई गर्न पनि पाउनुहुन्छ क्या। त्यतिसम्म सुविधा रहेको छ फ्रान्स आर्मीको लागि, किनकि संसारको आर्मीमध्ये सबैभन्दा सजिलो र संसारमा सबैभन्दा बढी आर्मी भएको देश पनि फ्रान्स नै छ र सबैभन्दा सेलेक्सनको लागि सजिलो पनि फ्रान्स नै हो क्याटेगोरीको एरियाले गर्दा। अब नेपालमा नेपाल आर्मीकै कुरा गरौँ, नेपाल आर्मीमा चाहिँ अब 1000को कोटा छ भने लगभग फर्म भर्ने 1 लाख जति पुग्छन्। त्यसमा अब बेरिङमा फाल्दा, केमा फाल्दा, केमा फाल्दा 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 वाक्क दिक्क भएर अनि एकदम ट्यालेन्टेड मात्र छुट्याएर चाहिँ अब 1000 बा 1000लाई जागिरमा लगाइदिन्छ। तर त्यहाँ त्यस्तो होइन। अब त्यहाँ चाहिँ तपाईँ अब 100जना पुग्नु भएको छ भने अब झन्डै अब उस्तै जान्ने, अब आर्मी बन्न सक्षम, अब आर्मी बन्न योग्य हेर्दाखेरि तन्दुरुस्त देखिने छन् भने चाहिँ अब 100मा 100 पनि लाग्छन् क्या आर्मीमा भर्ती हुन्छन्। अब नेपालमा त त्यो छैन। अब त्यहाँ त अब शारीरिक फिजिकल्ली हेर्ने भने अब नेपालमा त अब अलि ठुलो चोट भयो भने फालिदिन्छ, अब सानो अब खतहरू भयो भने फालिदिन्छ, अब अलिकति हात सात अब कोही बेला टेन्सन भएर थोरै हात काटेको छ भने पनि फालिदिन्छ, अब एउटा ट्याटु हानेर अब यसो गर्लफ्रेन्डहरूको नाम लेखेको छ भने त्यसबाट पनि फालिदिन्छ। तर फ्रान्स आर्मीमा भने त्यो चाहिँ हुँदैन। फ्रान्स आर्मीमा तपाईँको अनुहारमा चाहिँ अब ट्याटु हानेको हुनु भएन, अन्त कपडाले छोपिने ठाउँमा जहाँसुकै ट्याटु हान्नु भएको छ तपाईँलाई कुनै फरक पर्दैन क्या फ्रान्स आर्मीमा। अब पढाइको कुरा गरौँ। अब पढाइ भनेको चाहिँ अब यति नै भन्ने तोकेको छैन क्या। तपाईँ चाहे ब्याचलर क्लियर होस्, चाहे तपाईँ +2 होस्, चाहे एसई होस्, चाहे 9 क्लास पास होस्, चाहे 5 क्लास होस्, चाहे 3 क्लास होस्, चाहे 2 क्लास होस्, चाहे एक एक क्लास होस्, तर तपाईँको यो म पढेको भनेर एउटा सर्टिफिकेट चाहिँ हुनु पऱ्यो क्या। जतिसुकैको क्लासको म पढेको चाहिँ छु भनेर एउटा सर्टिफिकेट भयो। अब तलबको कुरा गर्ने हो भने त्यो फ्रान्स आर्मीमा तलब अब जागिरमा सेलेक्सन हुने बित्तिकैदेखि 2 लाखभन्दा माथि हुन्छ भने अब तपाईँको पछि पछिबाट 3 लाखभन्दा माथि माथि हुन्छ। अब 5 वर्ष पुग्ने बित्तिकै फेरि त्यहाँको पेन्सन आइहाल्छ। अब नेपालमा त जम्मा जागिर 25-30 हजारको हुन्छ, अब पेन्सन आउनको लागि 16 वर्ष कुर्नुपर्छ क्या। अब त्यहाँ विचार गरौँ न, अब त्यहाँ तलबै हुन्छ 2-3 लाख रुपियाँ, 2-2.5-3 लाख तलब हुन्छ भने अब तपाईँको त्यहाँ पेन्सन चाहिँ अब 5 वर्षमा आउँछ। अब पेन्सन आएपछि त अब तपाईँको परिवार पनि लान पाउनुभयो, छोराछोरी बुढीहरू लिएर उतै गएर बस्दा पनि भयो। त्यही भएर फ्रान्स आर्मी भनेको चाहिँ नेपालीको लागि भन्ने त अघि पनि भने संसारको सबैभन्दा सजिलो भनेको फ्रान्स आर्मी भर्ती हुन, अनि सेवा सुविधा पनि त्यस्तै हरेक चिजबाट चाहिँ फ्रान्स आर्मी भनेको यस्तो दामी छ कि तपाईँ जसरी पनि अब आर्मी बनेर राम्रै अब ब्रिटिसको लागि डोको बोकेर तयारी गर्नुभएको छ भने अब इन्डियनको लागि उहाँ रनिङ चाहिँ अब मुटु फुटुन्जेली रनिङ गरेर चाहिँ एकदम तयारी गर्नुभएको छ भने त्यता छोडिदिनुहोस्, तपाईँ चाहिँ टक्क फ्रान्स आर्मीको लागि तयारी गर्नुहोस्। फ्रान्स आर्मीमा पनि अब फेरि त्यो अब फिजिकलहरू पनि रनिङ, पुसअप, चिनअप, सिटअपहरू पनि त धेरै धेरै हाई लेभलमा गर्नु पर्दैन, तपाईँले ठिक्क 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 गर्नु पऱ्यो। रनिङ, सिटअप, पुसअप, चिनअपहरू पनि तपाईँले ठिक्क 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 गर्नु भने भइहाल्छ भने अब फेरि हाइटको कुरा गरौँ।
अब नेपालमा त 5 फिट 2-3 इन्चीभन्दा अलिकति एउटा सानो स्केल छिर्यो भने मात्र पनि तपाईँ त्यहीँबाट आउट क्या, नो चान्स, फेरि अर्कोचोटि फर्म भर आइज जा। तर फ्रान्स आर्मीमा त्यस्तो हुँदैन, तपाईँ 5 फिटभन्दा मुनि चाहिँ अलिक धेरै नै होचो देखिन्छ। अब तपाईँलाई हेर्दा पनि अलिक असुहाउँदिलो हुन्छ, सुहाउँदिलो देखिँदैन। अब 5 फिटभन्दा माथि अब तपाईँको हेर्दा चाहिँ अब क्या ओजन पनि त्यही हो, तपाईँ धेरै मोटो पनि हुनु भएन, धेरै सिकुटे पनि हुनु भएन, तपाईँ धेरै अग्लो पनि हुनु भएन, थोरै धेरै होचो पनि हुनु भएन, ठिक्क जे होस् तपाईँको हेर्दा चाहिँ अब ज्यान मिलेको यसो आर्मी हुन लायक ज्यान छ भने तपाईँलाई भइगयो क्या। केहीमा पनि यति नै चाहिन्छ भन्ने छैन, तपाईँको चाहे हाइट यति नै चाहिन्छ भन्ने पनि छैन, वेट तपाईँको यति नै चाहिन्छ भन्ने पनि छैन, तपाईँको एउटा यति नै चाहिन्छ भन्नेको मात्र एउटा उमेर मात्र, उमेर पनि फेरि कहाँ हो कहाँ दिएको छ। तपाईँलाई अब चिनअप पुसअप पनि यति नै गर्नुपर्छ भन्ने छैन, तपाईँलाई सकेसम्म राम्रो गरेर देखाइदिँदा भयो। एउटा अलिकति तपाईँलाई 25 मिटर एउटा पौडी चाहिँ स्विमिङ चाहिँ गर्नुपर्छ भने अनि तपाईँको अलिकति नर्मली एउटा आइक्यू टेस्ट हुन्छ। आइक्यू टेस्टमा चाहिँ अब तपाईँले नर्मली नै सोच, अब फेरि त्यहाँ गएर कसरी भर्ती हुने के गर्ने, फेरि इङ्ग्लिसमा ट्यालेन्टेड चाहिन्छ भन्ने पनि छैन क्या। त्यहाँ गएर बस तपाईँले यति भन्न सक्नु पऱ्यो, म फ्रान्स आर्मीमा भर्ती हुन आएको मात्र भन्न सक्नु पऱ्यो। तपाईँ अब नेपाली हुन्छ, तपाईँलाई चाहिँ त्यहाँ नेपाली आर्मीलाई पनि लगेर भेटाइदिइहाल्छ, कुनै समस्या छैन क्या। तपाईँले मात्र त्यहाँ गएर चाहिँ म बस फ्रान्स आर्मीमा भर्ती हुन आएको मात्र भन्न सक्नुभयो भने खेल खतम। नेपाली आर्मी नै लगेर भेटाइदिन्छ, कुरा गर्न सब प्रोसेस नेपालीबाटै हुन्छ। हेर्नु नि, नेपालमा चाहिँ भ्याकेन्सी आउनुपर्छ, अब कहिले भ्याकेन्सी आउँछ कुर्दा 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 गर्नुपर्छ भने त्यहाँ चाहिँ अब भ्याकेन्सीको मतलबै हुँदैन क्या। 365 दिनमा तपाईँ जुनैसुकै के दिनेछ, चाहे तपाईँलाई आजै झोला बोकेर अब तपाईँ भिजिट भिसामा त्यहाँ गएर एप्लाई गर्छु, म फ्रान्स आर्मी भिड्छु भन्दा पनि भयो, होइन म यो समयमा चाहिँ म कमाएर ए यो सिजनमा जान्छु भन्दा पनि भयो। तपाईँलाई अब जाडो महिनामा जान मन लाग्छ, जाडो महिनामा पनि जाँदा भयो। अब तपाईँलाई गर्मी समयमा गर्मी जान मन लाग्छ, गर्मी समयमा पनि जाँदा भयो। तपाईँलाई जहिले इच्छा लाग्छ, जहिले जान मन लाग्छ त्यहिले जाँदा भयो क्या। त्यो भनेको 365 दिनमा 365 दिनै खुल्ला हुन्छ। अब सार्वजनिक बिदाको दिन बाहेक तपाईँले त्यहाँ जहिले जाँदा पनि भयो, जहिले पुगेर एप्लाई गर्दा पनि भयो। हरेक कुरामा क्या, हरेक कुरामा, एउटामा मात्र होइन, सबै कुरामा बुझ्दा त यति इजी र यति सजिलो फ्रान्स आर्मी छ कि अब भर्ती हुनको लागि। अब एउटा फेरि एउटा दुःख लाग्दो कुरा पनि छ, अब हरेक एउटा असल चिजको पनि एउटा न एउटा बैगुन हुन्छ अरे क्या, जस्तै असल चिजको भए पनि एउटा न एउटा चाहिँ बैगुन हुन्छ है। अब फ्रान्स आर्मीको बैगुन भनौँ या ब्याड लक भनौँ या नराम्रो समाचार भनौँ, त्यो रहेको छ। फेरि त्यसको डिमान्ड चाहिँ नेपालमा आउँदैन क्या, त्यही कारणले पनि अब धेरै अब डिमान्ड त्यसमा नेपालमै आउने भने त अब फेरि नेपाली सबै भएको त काचाकुचुक भर्ती हुन्थ्यो होला, काचाकुचुक सिलेक्सन हुन्थ्यो होला। एउटा ब्याड लक भनेको चाहिँ त्यही रहेको छ, त्यसको नेपालमा चाहिँ डिमान्ड आउँदैन। तपाईँ त्यो नेपालमा कसैले डिमान्ड आउँछ म नेपालबाटै भर्ती गराउँछु भन्छ भने चाहिँ तपाईँ सब त्यो ठगी हो, तपाईँ त्यसमा चाहिँ अब भ्रममा नपर्नु होला। नेपालमा मरिगए पनि त्यसको डिमान्ड आउँदैन, विदेशमा पनि डिमान्ड आउँदैन, तपाईँको अब दुबईतिर, साउदी, कतारतिर त्यसमा पनि डिमान्ड आउँदैन। तपाईँको डिमान्ड आउने भनेको युरोप कन्ट्रीमा चाहिँ डिमान्ड आउँछ। युरोप कन्ट्रीमा हुनुहुन्छ भने तपाईँ जहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ, जहाँबाट पनि भिड्न सक्नुहुन्छ। यदि युरोप कन्ट्रीमा हुनुहुन्न भने चाहिँ अब तपाईँ नेपालमै हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ भने तपाईँ भिजिट भिसामा युरोप कन्ट्री चाहिँ जानु पऱ्यो। भिजिट भिसामा गएर चाहिँ तपाईँले सम्पूर्ण त्यहाँ गएपछि भन्न सक्नु पऱ्यो, म चाहे इङ्ग्लिसमा होस् चाहे त्यहाँ अब यसो तपाईँ कुन फ्रान्स आर्मीमा भर्ती हुन आएको मात्र भन्न सक्नुभयो भने भइहाल्छ। त्यसैले तपाईँ चाहिँ अब भिजिट भिसामा चाहिँ जानलाई चाहिँ तपाईँलाई अलिक खर्च लाग्छ, के हुन्छ फेरि तपाईँलाई त्यहाँ गइसकेपछि त्यहाँ गएको बसेको खर्चहरू कुनै धेरै पैसामा तपाईँ जस्ट प्लेन भाडा र भिजिट भिसामा चाहिँ त्यहाँसम्म जानेसम्म खर्च त लानै पऱ्यो। अब त्यहाँ पुगिसकेपछि सम्पूर्ण खर्चहरू चाहिँ त्यहीँ बिहोर, त्यसैले बिहोरिदिन्छ क्या। यति सजिलो छ कि यति सजिलो, यसका त कुरै नगरौँ। हजुरहरूलाई चाहिँ मैले एकदम सकेसम्म चाहिँ बुझाउन खोजेँ। अब बुझाउँदा बुझाउँदै अब कुनै के अरे तपाईँलाई मनमा कुनै जिज्ञासा कुनै प्रश्न छ भने चाहिँ गर्न सक्नुहुन्छ। अब कुनै कुनै कुराहरू मैले भन्न छुटाएँ होला, त्यो चाहिँ अब तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भने म नेक्स्ट भिडियोमा लिएर आउनेछु। अब तपाईँको त्यहाँको स्यालेरी ऱ्याङ्किङको बारेमा चाहिँ अब अर्को भिडियो लिएर आउनेछु। म चाहिँ मस्ट जस्ट तपाईँको त्यो भर्ती हुनको लागि तपाईँ अब जाने सोच्दै हुनुहुन्छ भने तपाईँ जाँदा ठिक हुन्छ हुँदैन, के कस्तो छ प्रोसेसको बारेमा मात्र मैले भिडियो बनाएँ। जस्तो अब स्यालेरी, सेवा सुविधाको सम्बन्धी एउटा छुट्टै भिडियो बनाउने छु। अझै पनि भन्छु तपाईँलाई उहाँ जानको लागि चाहिँ अब उमेर 17.5देखि 39 वर्ष हो भने तपाईँलाई पढाइको कुनै यति पढेको भन्ने चाहिँदैन। अब तपाईँको हाइट पनि यति नै भन्ने चाहिँदैन, वेट पनि यति नै भन्ने चाहिँदैन। तपाईँलाई रनिङ, सिटअप, पुसअप, चिनअप पनि यति नै गर्नुपर्छ भन्ने होइन, जस्ट तपाईँले देखाउन चाहिँ सक्नु। तपाईँको शरीरमा अब जस्तै ब्लड प्रेसरहरू अब मेडिकल पनि सामान्य चेक हुन्छ, अब ब्लड प्रेसरहरू अब पिसाबहरू अब तपाईँलाई निकै गम्भीरै रोग लागेको छ भने अब त्यस्तो त चेक गर्ने भइ नै हाल्यो। अब त्यही नै हो। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूको जे जति छुटे कमेन्ट गर्न नभुल्नु होला। अब नेक्स्ट भिडियोमा म लिएर आउनेछु। र साथीहरूलाई लास्टमा भन्न चाहन्छु, यस्तै जानकारीमूलक भिडियोको साथै भ्लग भिडियोहरू पनि म अपलोड गर्ने गर्दछु। यस्तै भिडियो पाउनको लागि चाहिँ मेरो जानकारी युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। अब अहिलेलाई भने भिडियोबाट बिदा लिने बेला भयो। Okay, bye.